के तपाईहरुलाई पठाउ गर्न मन छ तर प्रोसेस थाहा छैन भने तपाईहरु आज सही भिडियोमा आउनुभएको छ। आजको भिडियोमा अस्ति छुटेको सबै कुराहरू मेन्सन गरेको छु, त्यही भएर अन्तिमसम्म हेर्नुहोला। अब भिडियो सुरु गरौँ तपाईहरुकै क्वेरिजहरूबाट। पहिलो क्वेसन थियो, स्कुटरबाट पठाउ गर्न पाइन्छ कि नै भनेर। मजाले पाइन्छ है, हाम्रो लेडी राइडरहरूले नि पठाउ गर्न सक्नुहुन्छ। अर्को प्रश्न, मेरो नाममा पठाउ रजिस्टर छ, मेरो फ्यामिलीको कुनै मेम्बरहरूले अरू मेम्बरहरूले पठाउ गर्न सक्नुहुन्छ कि नै? यस्तो चाहिँ गर्न मिल्दैन है गाइज, यो चाहिँ गर्न सक्नुहुने छैन। यदि तपाईँको फ्यामिली मेम्बरहरूले नि पठाउ राइड गर्न चाहनुहुन्छ भने उहाँहरूले पनि पठाउ रजिस्टर गर्नुपर्नेछ अनि भेरिफाइड भइसकेपछि मात्र उहाँहरूले राइड गर्न सक्नुहुनेछ। अर्को प्रश्न, मेरो एकाउन्ट भेरिफाइड भएको छ अनि राइड रिक्वेस्टहरू पनि आएको छ तर एक्सेप्ट गर्न मिलेको छैन। यस्तो केसमा के गर्नु भन्दा तपाईँहरूले पठाउको अफिसियल नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा एकचोटि चाहिँ अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नु। अर्को प्रश्न, पठाउ रजिस्ट्रेसन प्रोसेस कसरी गर्ने? यसको लागि मैले अस्ति भिडियो गराइसकेको छु। यदि तपाईँहरूले हेर्नुभएको छैन भने यो माथि दिएको आई बटनमा प्रेस गरी पहिला त्यो भिडियो हेरेर आउनुहोला, त्यसपछिको प्रोसेस आज गर्नेछौँ हामी। अन्तिम प्रश्न, मैले अस्ति क्लास नै लिएको छु तर आजसम्म नि मेरो एकाउन्ट भेरिफाइड भएको छैन, किन होला? यसको लागि तपाईँ पुरा क्लास लिएर मात्र हुँदैन। अन्तिममा आउने राइडर एक्जामिनेसनको फर्मको लिङ्कमा गई एक्जामको फर्म सबमिट गरेर मात्रै नि हुँदैन। सबै प्रश्नको सही उत्तर दिए मात्र पास भइन्छ अनि भेरिफाइड हुन्छ। यदि यति गर्दा नि भेरिफाइड भएको छैन भने अन्तिमसम्म भिडियो हेर्नुहोला। अर्को प्रश्न, मलाई राइडर हुन त मन लाग्छ तर मेरो एरियामा पठाउ आएको छैन भन्ने तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा नजिकको पठाउ आएको कहाँ छ त्यो एड्रेसलाई सिलेक्ट गरेर अनि तपाईँहरूले चाहिँ पठाउ राइड गर्न सुरु गर्न सक्नुहुनेछ है। अब कुरा गरौँ अनलाइन क्लासको। अनलाइन क्लासमा जान डराउनु पर्दैन है गाइज, उहाँहरूले के हुनेवाला छैन, जस्ट हजुरहरूलाई एउटा स्लाइडहरू देखाउनुहुन्छ अनि त्यसपछि कहाँ कहाँ समस्या छ त्यो कुराहरू नि सोध्न सक्नुहुनेछ। यति नै खालि प्रोसेस, एउटा इक्जाम दिएपछि सकियो है त। आजको भिडियोमा मैले हजुरहरूलाई चाहिने जति अनलाइन क्लासमा पढेको कुराहरू चाहिँ राखिदिने वाला छु, त्यो पनि हेर्नु होला है त। ल कस्तो हुन्छ अनलाइन क्लास। अनलाइन क्लास हेर्नुभन्दा अगाडि चाहिँ मैले अनलाइन क्लासमा कसरी जाने कुराहरू अहिले भन्दैछु है त, ध्यान दिएर हेर्नु होला। यसमा जानलाई केही गाह्रो छैन। पठाउले हजुरहरूलाई पठाउ ड्राइभमा अथवा म्यासेजमा तपाईँहरूलाई एउटा लिङ्क प्रोभाइड गरेको हुन्छ। त्यो लिङ्कलाई सिम्पली क्लिक गरेर तपाईँहरू एउटा गुगल मिट भन्नेमा जानुहुनेछ अनि त्यसपछि गुगल मिटमा गइसकेपछि त्यहाँ एउटा बटन हुन्छ जोइन भन्ने, जोइन गरिसकेपछि तपाईँहरू क्लासमा जानुहुनेछ। अनि गाइज नोट गर्नु होला है, मैले फेरि अनलाइन क्लास राखिदिएको छु भन्दैमा तपाईँहरू अनलाइन क्लास लिन नपर्ने भन्ने हुँदैन है गाइज। तपाईँहरूले एक्जाम दिनै पाउनुहुन्न, एक्जाम नदिइसकेपछि के हुन्छ, भेरिफाइड हुँदैन। त्यही भएर तपाईँलाई प्रोभाइड गरिएको लिङ्कको थ्रुबाट त्यसपछि क्लास अनिवार्य रूपमा लिनुपर्नेछ। ल अब सुरु गरौँ है त, कस्तो हुन्छ अनलाइन क्लास।
पहिलो काम प्ले स्टोरदेखि छिटो पैसा र पठाउ ड्राइभ डाउनलोड गर्नु पर्यो। अब हजुरले पठाउ ड्राइभ डाउनलोड गर्नुहुन्छ भने हजुरलाई यहाँ देखाए अनुसारको अप्सन देखाउँछ, जसमा हजुरले चाहिँ आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि आफ्नो नजिकको सहर छनौट गर्नु पर्यो। जस्तो कि बुटवल देखाएको छ, भैरवामा पनि हाम्रो पठाउ सर्भिस छ, तर यहाँ त भैरवा छैन। त्यसको लागि हजुरले के गर्नु पर्यो, नजिकको सहर बुटवल चाहिँ छनौट गर्नु पर्यो है। यहाँ देखाए अनुसारको डिटेल्स हजुरको फोनमा खोल्ने हुन्छ है, जसमा हजुरले यहाँ क्यामेरा आइकन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ। नम्बर भनेको छ, यसमा हजुरको बाइक अथवा स्कुटीको नम्बर कति छ उक्त नम्बर चाहिँ हजुरले राखेर यहाँ रेडमा एग्री एन्ड साइन अप भनेर देखाएको छ, यो क्लिक गर्नुभयो भने चाहिँ हजुरलाई पठाउदेखि म्यासेज आउने भयो कि हजुरको पठाउमा लगइन गर्नको लागि, यानि कि पठाउ ड्राइभमा लगइन गर्नको लागि आइडी अनि पासवर्ड है। एकाउन्ट अप्सनमा जानुहुन्छ भने यहाँ देखाए अनुसारको डिटेल्स देखाउँछ, हजुरको नाम, गाडी नम्बर लगायतको सम्पूर्ण डिटेल्सहरू चाहिँ यसमा हुन्छ है। अब यसमा हजुरले राख्नुपर्ने भनेको मेन पहिला पे आउट मेथड भनेर छ है। यसमा हजुरलाई तीर लगाएर छिटो पैसा देखाएको छ। पे आउट मेथड सिलेक्ट गरेर हजुरले चाहिँ आफ्नो मोबाइल नम्बर, छिटो पैसामा आफ्नो मोबाइल नम्बर राखेर सेभ गर्नु पर्यो है। एउटा आइडेन्टिटी भनेको छ, यसमा हजुरले आफ्नो नागरिकता अनि अर्को लाइसेन्स भनेर छ, जसमा हजुरले आफ्नो लाइसेन्स अपलोड गर्नुपर्ने हुन्छ है।
अपडेट प्रोफाइल इन्फोमा जाने, आइडेन्टिटी क्लिक गर्नुहुन्छ भने चाहिँ यहाँ हजुरलाई यहाँ देखाए अनुसारको अप्सन खुल्छ। क्यामेराको आइकनमा क्लिक गरेर आफ्नो नागरिकताको तत्काल फोटो खिचेर अथवा पहिला नै ग्यालरीमा सेभ गर्नुभएको छ भने नागरिकताको फोटो छनौट गर्नु मिल्यो है। अब हजुरले चाहिँ नागरिकता राखे पछाडि अर्को भनेको यो आइडेन्टिटीको भन्दा तलपट्टि लाइसेन्स भनेर देखाएको छ। यो क्लिक गर्नुभयो भने हजुरले यसमा चाहिँ आफ्नो लाइसेन्स राख्ने हो है। यो नागरिकता राखे पछाडि अबको काम भनेको यहाँ रेडमा अपडेट भेहिकल इन्फो भनेर छ, यसमा आफ्नो सवारीको डिटेल्स राख्नुपर्ने हुन्छ है। बाइक अथवा स्कुटीको डिटेल्स राख्नुपर्ने हुन्छ। अब योभन्दा अर्को चाहिँ हजुरले रजिस्ट्रेसन पेज राखे पछाडि भेहिकल डिटेल भनेर छ, यो क्लिक गर्नुभयो भने अघिकै जस्तै क्यामेरा आइकन आउँछ। यसमा चाहिँ हजुरको भेहिकल डिटेल पेज यहाँ। अब योभन्दा अगाडि अर्को ओनर डिटेल भनेर छ, यो क्लिक गर्नुभयो भने अघिकै जस्तै यो फोटो राख्नुपर्ने हुन्छ। ओनर डिटेलमा चाहिँ सवारी धनी जो हुनुहुन्छ उहाँको विस्तृत विवरण सहितको पेज हुन्छ है। हजुरको ब्लू बुकको नवीकरण कहिले सकिँदैछ, अन्तिमपटक कहिले गर्नुभएको थियो र एक्सपायर कहिले हुँदैछ, उक्त पेजको फोटो राख्नु पर्यो है। यसरी यसमा चाहिँ सम्पूर्ण डिटेल्स छ, यो सबैजनाले स्क्रिनसट लिनु होला। छिटो पैसामा एकाउन्ट बनाउन सिक्छौँ है। छिटो पैसा डाउनलोड गरेर हजुरले क्लिक गर्नुभयो भने यहाँ देखाए अनुसारको डिटेल्स चाहिँ फोनमा देखाउँछ है। पासवर्ड राखी कन्फर्म गर्नुहुन्छ र प्रोसिड गर्नुहुन्छ भने चाहिँ हजुरलाई सेट एमपिन भनेर अप्सन आउँछ, जसमा चाहिँ हजुरले आफ्नो ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ है। यसमा चाहिँ फिचर एन्ड it's meaning भनेको छ। अघि हामीले पठाओ ड्राइभमा लगइन गरेर एकाउन्ट अप्सनमा गएर आफ्नो सम्पूर्ण विवरण भर्ने कुरा हेरेको थियौँ। अब यो एकाउन्टको साइडमा अर्निङ ट्याब भनेर छ, यो क्लिक गर्नुहुन्छ भने यसमा के के विवरण देखाउँछ हेर्छौँ है। अब योभन्दा अगाडि बढ्छौँ। यसमा चाहिँ राइड एक्सेप्ट गर्ने तरिका भनेको छ। अब हजुर क्लास बस्नुभयो, एक्जाम फर्म भर्नुहुन्छ, सबै कुरा ठिक छ भने हजुरको एकाउन्ट भेरिफाई हुन्छ। भेरिफाई भइसके पछाडि हजुर अनलाइन बस्नुहुन्छ भने चाहिँ राइड रिक्वेस्ट प्राप्त गर्न सक्नुहुन्छ है। अब रिक्वेस्ट आउने टाइममा नोटिफिकेसन सहित अहिले यहाँ देखाए अनुसार डिटेल्स चाहिँ देखाउँछ है। रिक्वेस्ट आउँदा हजुरलाई पिकअप भनेको छ, कस्टमरलाई पिकअपको लागि कुन लोकेसनमा जाने, डेस्टिनेसन भनेको छ उक्त कस्टमरको गन्तव्य कहाँ हो, र कस्टमर अफर भनेको छ उक्त राइड बापत कस्टमरले चाहिँ हजुरलाई कति रुपियाँ अफर गर्नुभएको छ, यो सम्पूर्ण कुराहरू देखाउँछ। अब हजुरलाई चाहिँ कस्टमरले गर्नुभएको अफर ठिक लाग्यो भने एक्सेप्ट भनेर अप्सन छ, 20 सेकेन्डभित्र गर्नुपर्ने हुन्छ। एक्सेप्ट गर्नुभयो भने हजुरको चाहिँ राइड रिक्वेस्ट एक्सेप्ट हुने भयो है, समस्या भएन है। यहाँ डिटेल्स देखाउने भयो। हजुरलाई कस्टमरले गर्नुभएको अफर ठिक छ भने उक्त राइड बापत हजुरले सिधै एक्सेप्ट भएन। तर यदि हजुरले चाहिँ उक्त रकम चित्त बुझ्दो छैन र कस्टमरलाई अफर गर्न चाहनुहुन्छ, आफ्नो रकम चाहिँ प्रस्ताव गर्न चाहनुहुन्छ भने साइडमा काउन्टर अफर भनेर छ, यो क्लिक गर्नुहुन्छ भने चाहिँ हजुरलाई रकम राख्नको लागि अप्सन आउँछ कि हजुरले उक्त राइड बापत कस्टमरलाई कति रकम प्रस्ताव गर्न चाहनुहुन्छ, यानि कि अफर गर्न चाहनुहुन्छ। हजुरले आफूले गर्ने रकम, अफर गर्ने रकम चाहिँ लेख्नु पर्यो है। काउन्टर अफरमा क्लिक गरेर कति रुपियाँ चाहिँ उक्त राइड मार्फत अफर गर्ने हो त्यो लेखी हजुरले काउन्टर अफरमा क्लिक गर्नुभयो र उता कस्टमरले हजुरले गर्नुभएको अफर चित्त बुझाउनु भयो, एक्सेप्ट गर्नुभयो भने मात्रै राइड रिक्वेस्ट एक्सेप्ट हुने भयो है। यसमा बुझ्नुपर्ने कुरा छ, दुईवटा हुने भयो। आएको डिटेल्स विवरण सब ठिक छ, कस्टमरले गर्नुभएको अफर चित्त बुझ्दो छ, हजुरले सिधै एक्सेप्ट गर्दा भयो। यदि हजुरले चाहिँ आफूले रकम प्रस्ताव गर्न चाहनुहुन्छ भने काउन्टर अफर क्लिक गर्ने, कति रुपियाँ प्रस्ताव गर्ने हो रकम लेख्ने र काउन्टर अफर क्लिक गर्नुभयो भने हजुरले कस्टमरलाई चाहिँ नोटिफिकेसन जाने भयो, हजुरले कति प्रस्ताव गर्नुभएको छ मूल्य, र उहाँले चाहिँ उक्त मूल्य एक्सेप्ट गर्नुभयो भने हजुरको राइड रिक्वेस्ट एक्सेप्ट हुन्छ। सजिलो छ, गाह्रो छैन, सहजै हजुरले पठाओ ड्राइभदेखि राइड रिक्वेस्ट चाहिँ एक्सेप्ट गर्न सक्नुहुन्छ है। ओके, अब हजुरले चाहिँ राइड रिक्वेस्ट एक्सेप्ट गरे पछाडि यहाँ देखाए अनुसारको डिटेल्स हजुरलाई चाहिँ फोनमा देखाउँछ है। अब हजुरले चाहिँ यहाँ माथि अघिकै पिकअपको लागि कहाँ जाने, डेस्टिनेसन गन्तव्य कहाँ हो, कस्टमरको नाम अनि साइडमा कन्ट्याक्टको अप्सन छ, यो सबै डिटेल्सहरू देखाउँछ। हजुरले पछाडि पहिलो काम भनेको चाहिँ यहाँ कन्ट्याक्टको अप्सनमा छ, कस्टमरको नम्बर हो, यो नम्बरमा कल गरेर उहाँले गर्नुभएको रिक्वेस्ट र लोकेसन कन्फर्म छ कि छैन सोध्नु पर्यो है। नम्बरमा कल गर्ने र कल गरेर हेलो सर म्याम नमस्कार, म पठाओ राइडर बोल्दैछु, तपाईँले राइड रिक्वेस्ट गर्नुभएको रहेछ, हजुरको रिक्वेस्ट र लोकेसन ठिक छ कि छैन सोध्नु पर्यो, कन्फर्म गर्नु पर्यो है। हजुर नसोधिकन कस्टमरको पिक पोइन्ट यानि कि लिन जानुभयो कस्टमरलाई, तर उहाँ पुगे पछाडि होइन भन्यो भने चाहिँ समस्या आयो है। त्यो भएर हजुरले त्यो कुरा पहिल्यै कन्फर्म गर्नु पर्यो र उहाँले ठिक छ भन्नुभयो, कन्फर्म गरे पछाडि मात्रै माथि नेभिगेट दबाउनुहुन्छ भने चाहिँ हजुरलाई आफू कुन स्थानमा हुनुहुन्छ त्यो स्थानदेखि हजुरको कस्टमर पिकअपको लागि कहाँ जानुपर्ने हो, गुगल म्यापले चाहिँ लोकेसन बताउँछ। सजिलै गुगल म्यापको सहायताले हजुर चाहिँ कस्टमरको पिकअप पोइन्टमा जान सक्नुहुन्छ है। हजुरले राइड रिक्वेस्ट एक्सेप्ट गर्नुभयो, कस्टमरलाई कल गर्ने, राइड कन्फर्म गर्ने र नेभिगेट दबाएर कस्टमरको लोकेसनमा जाने है। ओके, अब कस्टमरको लोकेसनमा पुगे पछाडि हजुरलाई चाहिँ यहाँ वेटिङ फर प्यासेन्जर भनेर देखाउँछ, यो क्लिक गरेर अराइभ गर्नुपर्ने हुन्छ है। कस्टमरको लोकेसनमा पुगे पछाडि वेटिङ फर प्यासेन्जर अराइभ गर्नु पर्यो है। त्यो गर्नुहुन्छ भने लोकेसनमा पुगे पछाडि कस्टमर त्यहाँ हुनुहुन्न अथवा घरमा रुममै हुनुहुन्छ भने पनि उहाँलाई के जाने भयो, हजुरको राइडर चाहिँ पिकअप पोइन्टमा आउनुभयो भनेर नोटिफिकेसन जाने भयो। हजुरले वेटिङ फर प्यासेन्जर अराइभ गर्नुभयो भने चाहिँ हजुर पिकअप पोइन्टमा गएको जानकारी हुने भयो है। अब कस्टमर त्यही हुनुहुन्छ भने समस्या भएन, सिधै स्टार्ट गर्न सक्नुहुन्छ राइड। यदि कस्टमर हुनुहुन्न भने वेटिङ फर प्यासेन्जर अराइभ गरे पछाडि कल अथवा म्यासेज मार्फत कस्टमरलाई आफू पिकअप पोइन्टमा आएको जानकारी गराउनु पर्यो र कस्टमरलाई भेटे पछाडि मात्रै यो गर्नुहुन्छ भने यहाँ स्टार्ट अप्सन आउँछ, राइड स्टार्ट गर्नु पर्यो है। स्टार्ट अनि want to start the ride भनेर छ, यो स्टार्ट गर्नुभयो भने हजुरको यात्रा सुरु हुने भयो है। पहिला वेटिङ फर प्यासेन्जर अराइभ गर्ने, कस्टमर त्यही हुनुहुन्छ, समस्या भएन, हजुरले स्टार्ट अनि स्टार्ट गर्न सक्नुहुने भयो। वेटिङ फर प्यासेन्जर अराइभ गरे पछाडि कस्टमर हुनुहुन्न भने उहाँलाई पनि नोटिफिकेसन त जाने भयो र कल अथवा म्यासेज मार्फत आफू चाहिँ उहाँको पिकअप पोइन्टमा आएको जानकारी दिने र जहिले पनि कस्टमरलाई भेटे पछाडि मात्रै हजुरले राइड स्टार्ट गर्नुपर्छ है। यसरी सजिलै राइड स्टार्ट गर्न सक्नुहुन्छ है। अब हजुरले राइड स्टार्ट गर्नुभयो भने पनि फेरि माथि नेभिगेट देखाउँछ हजुरलाई है। अब यहाँको हजुरले चाहिँ नेभिगेट बटन दबाउनु भयो भने यो नेभिगेसनले चाहिँ अब कस्टमरलाई पुर्याउनु पर्ने गन्तव्य कहाँ हो, गुगल म्यापले देखाउने भयो। गुगल म्यापको सहायताले सजिलै हजुरले चाहिँ कस्टमरलाई उहाँको गन्तव्यमा पुर्याउन सक्नुहुन्छ है। गाह्रो छैन, सजिलै हजुरले के गर्नु पर्यो, कस्टमरलाई भेटे पछाडि मात्रै स्टार्ट गर्नु पर्यो र नेभिगेटको सहायताले अब कस्टमरलाई लोकेसन थाहा छैन भने पनि गुगल म्यापको सहायताले हजुर चाहिँ उहाँको गन्तव्यमा पुग्न सक्नुहुनेछ है त। ओके, अब जहिले पनि हजुरले चाहिँ अब कस्टमरलाई उहाँको गन्तव्यमा पुर्याए पछाडि यहाँ हजुरलाई इन राइड भनेर अप्सन छ, राइड चाहिँ इन गर्नुपर्ने हुन्छ है। हजुरले जहिले राइड स्टार्ट गर्ने भनेको कस्टमरलाई भेटे पछाडि र राइड इन गर्ने भनेको कस्टमरलाई उहाँको पुऱ्याए पछाडि है। इन राइड गर्नुभयो भने हजुरलाई फेरि want to end the ride भन्ने अप्सन आउँछ, यो इन्ड अप्सन क्लिक गर्नुभयो भने हजुरको चाहिँ यात्रा सकिने भयो र उक्त राइड बापत कस्टमरले हजुरलाई चाहिँ तिर्नुपर्ने नेट एमाउन्ट कति छ यो राइड इन गरे पछाडि अन्तिममा कस्टमर will pay in क्यासमा देखाउँछ है। कस्टमरलाई गन्तव्यमा पुर्याउने, राइड इन गर्ने र अन्तिममा जति रकम देखायो त्यति लिनुपर्छ। अनि हजुरलाई यहाँ tap to see fare breakdown भनेर छ, यो क्लिक गर्नुहुन्छ भने उक्त राइडमा के के बापत कति उठेको छ हजुरले यहाँ हेर्न सक्नुहुन्छ। पठाओको नेट कमिसन 20% 11 रुपियाँ 40 पैसा, कस्टमर पे 58.75, यो सम्पूर्ण डिटेल्सहरू, इन्सुरेन्सको 1 रुपियाँ 75 पैसा, सबै विवरण देखाउँछ। के के कुरामा कति उठिरहेछ चेक गर्न सक्नुहुन्छ है। पछाडि कस्टमरप्रति सन्तुष्ट हुनुहुन्छ, थम अप गर्नु मिल्यो, यस गर्नु मिल्छ। कस्टमरप्रति सन्तुष्ट हुनुहुन्न, नो गर्नु मिल्यो र I have collect जति रकम छ यसमा क्लिक गर्नुभयो भने हजुरको चाहिँ यात्रा सकिने भयो है। यसरी चाहिँ हजुरले भाडा लिन सक्नुहुन्छ है। जहिले पनि अन्तिममा कस्टमर will pay in क्यासमा जति रकम देखाउँछ त्यति मात्रै लिनुपर्ने हुन्छ है। ओके, यसमा चाहिँ भाडा दर मापन भनेको छ। अब हजुरलाई लाग्न सक्छ पठाओमा चाहिँ भाडा कसरी उठ्छ भनेर है। अब यसमा हजुरले आधार भाडा 30 रुपियाँ मान्छ, सुरुमा आधार भाडा 30 रुपियाँ हुन्छ, त्यो पछाडि प्रत्येक किलोमिटरको 18 रुपियाँ 50 पैसा चाहिँ लाग्ने हुन्छ है। अनि हजुरको उक्त यात्रा चाहिँ सकिन कति टाइम लाग्छ, प्रत्येक मिनट 20 पैसाको दरले बढ्दै जान्छ। बिमा शुल्क 1 रुपियाँ 75 पैसा गरी हजुर 1 किलोमिटर भित्र मात्रै यात्रा गर्नुहुन्छ, रिक्वेस्ट 1 किलोमिटर भित्रको आउँछ भने पनि 56 रुपियाँ 75 पैसाको चाहिँ हजुरले रिक्वेस्ट पाउन सक्नुहुन्छ है। अनि त्योभन्दा बढी चाहिँ हजुरलाई कति दूरीबाट रिक्वेस्ट आयो, कति किलोमिटर टाढाबाट, अनि हजुरको यात्रा सकिन कति टाइम लाग्छ, हजुरको प्रत्येक किलोमिटरको 18 रुपियाँ 50 पैसा र मिनटको 20 पैसाको दरले भाडा उठ्ने हुन्छ है। यसरी चाहिँ पठाओमा भाडा चाहिँ समायोजन गरेको छ। अनि आधार भाडा 30 रुपियाँ छ सुरुमा, अनि पछि चाहिँ हजुरको प्रत्येक किलोमिटरको 18 रुपियाँ 50 पैसा किन लाग्न सक्छ? यो आधार भाडा के हुन्छ भन्दा हजुरको पिकअपको लागि जानु पर्यो, कल गर्नु पर्यो, डेटा लगायत सम्पूर्ण कुराहरू खर्च हुन्छ। यो सबैलाई आधार मानेर चाहिँ आधार भाडा बनाएको छ है। ओके, अब योभन्दा अगाडि बढ्छु। यसमा चाहिँ डिस्काउन्ट र प्रोमो कोडको कुरा गरिएको छ है। अब कुनै टाइममा चाहिँ कस्टमरले डिस्काउन्ट पाउनु भएको हुन्छ, हजुरलाई राइड सुरुमा एक्सेप्ट गर्दा भिन्नै रकम देखाउन सक्छ। राइड इन्ड गर्दा चाहिँ हजुरलाई चाहिँ रकम कम भई आउन सक्छ। त्यस्तो अवस्थामा के हुन्छ, कस्टमरले डिस्काउन्ट पाउनु भएको छ भने अन्तिममा इन्ड गर्दा कम देखाउने हो। हजुरले चाहिँ उक्त राइडमा घाटा हुँदैन है, कस्टमरले पाउनु भएको डिस्काउन्टमा घाटा हुँदैन। जति डिस्काउन्ट पाउनु भएको छ कम्पनीले पेमेन्ट गर्छ है, कस्टमरको डिस्काउन्ट कम्पनीले पेमेन्ट गरिदिने भयो। उक्त रकम चाहिँ हजुरले कम्पनीलाई तिर्नुपर्ने बाँकी रकम, भुक्तानी गर्नुपर्ने रकम जुन ड्यु एमाउन्ट हुन्छ त्यसमा चाहिँ समायोजन गरिदिन्छ है। त्यो भएर अन्तिममा जति देखायो त्यति लिनु पर्यो। हजुरलाई चाहिँ होइन सुरुमा धेरै आएको थियो, अन्तिममा चाहिँ कम आयो, मलाई घाटा लाग्छ कि भन्नुभयो। एउटा यहाँ ट्रिपको डिटेल्स पनि राखेको छ, हेर्न सक्नुहुन्छ। फेयर ट्रिप 195 रुपियाँको ट्रिप आएको रहेछ, अन्तिममा इन्ड गर्दा 73 मात्रै देखाएछ, यानि कि कस्टमरले 123 रुपियाँ डिस्काउन्ट पाउनु भएको रहेछ। अब यो रकम कसरी समायोजन हुन्छ त भन्दा अब हजुरले 195 रुपियाँ 25 पैसाको 20% कम्पनीलाई 39 रुपियाँ 5 पैसा तिर्नुपर्ने, तर कम्पनीले चाहिँ हजुरलाई उल्टो 123 रुपियाँ तिर्नुपर्ने छ। त्यो भएर 123मा हजुरले कम्पनीलाई तिर्नुपर्ने रकम 39 रुपियाँ 5 पैसा घटाएर बाँकी 82 रुपियाँ 20 पैसा यो भुक्तानी गर्नुपर्ने ड्यु रकममा तत्काल समायोजन हुन्छ, घाटा हुँदैन है। कस्टमरलाई चाहिँ हजुरले छुट दिनु पर्यो, दिनु भएन भने एकाउन्ट निलम्बनमा पर्छ, हजुरलाई घाटा हुँदैन है त। ओके, अब योभन्दा अगाडि बढौँ। इन्सुरेन्स इन्फो भनेको छ है। अब हजुरको चाहिँ दुर्घटनाको सम्बन्धमा राइडर र युजरले पाउने बिमा सुविधा भनेको छ है। अब हजुरले अनलाइनमा राइड लिनुहुन्छ पठाओमा भने चाहिँ एकदम सुरक्षित छ है। अब हजुरले चाहिँ अनलाइन राइडको क्रममा दुर्घटनामा पर्नुभयो भने मेडिकल उपचार खर्चको लागि 1 लाखसम्म अनि डेथ र डिसेबलको केसमा 10 लाख क्लेम हुन्छ। अनलाइनमा मात्रै बिमा दाबी गर्नु मिल्छ है, क्यान्सल गरेको ट्रिपमा बिमा दाबी गर्नु मिल्दैन। त्यो भएर जति हजुरले राइड लिनुहुन्छ अनलाइनमा मात्रै लिनु होला है त। अब यसमा बिमा दाबी गर्नको लागि मापदण्डहरू भनेको छ, यसको सबैजनाले स्क्रिनसट लिनु न है, पछि हेर्नुहुन्छ। योभन्दा अगाडि चाहिँ अर्को बिमा दाबी गर्नको लागि अपनाउनु पर्ने कदमहरू भनेको छ। हजुरले चाहिँ बिमा दाबी गर्न के के कदम चाहिँ अपनाउनु पर्छ भनेर चाहिँ यसको पनि स्क्रिनसट राख्नु होला है। अब योभन्दा अगाडि बढ्छौँ, हामीलाई सम्पर्क गर्ने तरिकाहरू छ यसमा है। अब हजुरले धेरैजनाले भेरिफाईमा इस्यु भयो भनिराख्नु भएको छ। अब यहाँ अहिले हामीले चाहिँ चेक गर्नु मिल्दैन है, त्यसको लागि यहाँ टेलिफोन नम्बर छ है। भेरिफिकेसन लगायत अन्य केही इस्यु आउँछ भने हजुरले यो नम्बरमा कल गरेर 2 नम्बर अप्सन प्रेस गर्नुहुन्छ भने ग्राहक सेवा प्रतिनिधिले कल उठाउनुहुन्छ। 24 घन्टा कल सेन्टरको सुविधा छ, हजुरले चाहिँ समस्या राख्न सक्नुहुन्छ है। अनि त्योभन्दा अर्को चाहिँ दुईवटा नम्बर यहाँ वाट्सएप र भाइबरको नम्बर देखाएको छ। यसमा वाट्सएप र भाइबरमा म्यासेज मात्रै गर्नु मिल्छ। यसमा चाहिँ हजुरले अब डकुमेन्टहरू परिवर्तन गर्नुपर्ने छ अथवा डकुमेन्टहरू हजुरले चाहिँ राख्नु भएको छ, गलत राख्नु भएको छ, मिलाउनु पर्ने छ लगायत अन्य केही कुरा छ भने चाहिँ हजुरले त्यता म्यासेज गरी बुझ्न सक्नुहुन्छ है। माथिको नम्बरमा कल हुने भयो, तलको दुईवटा नम्बरमा वाट्सएप र भाइबर मार्फत हजुरले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। अनि अर्को पठाओको फेसबुक पेज, इन्स्टा आइडी पनि छ, त्यता आबद्ध भएर हजुरले आगामी दिनमा कम्पनीको तर्फबाट केही कुरा नयाँ आयो भने चाहिँ हजुरले चाहिँ थाहा पाउनुहुन्छ है। ओके, सबैजनाले स्क्रिनसट लिनुभयो भन्ने आशाका साथ हामी अगाडि बढ्छौँ। यसमा चाहिँ विस्तारित क्षेत्रहरू भनेर छ है। अब कुन कुन सहरमा चाहिँ पठाओ आएको छ भनेर छ। विराटनगर, दमक, उर्लाबारी, विराट चोक, इटहरी, इनरुवा, धरान, बिर्तामोड, भद्रपुर, जनकपुर, हेटौडा, वीरगञ्ज, पोखरा, बुटवल, भैरवा, धनगढी र नेपालगञ्ज गरेर यो सहरहरूमा चाहिँ पठाओको सर्भिस आएको छ। हजुरहरूले चाहिँ यहाँ हुनुहुन्छ भने लिगल रूपमै आएको छ, पठाओको सेवा दिन सक्नुहुन्छ है। ओके, अब योभन्दा अगाडि बढौँ। यसमा चाहिँ हजुरको अनलाइन परीक्षा फर्म कसरी भर्ने भनेर छ है। अब हजुरले चाहिँ अनलाइन एक्जाम फर्म भर्नको लागि अघि भनेको थिएँ, क्लास बस्नुभयो, अन्तिममा चाहिँ एउटा फर्म भर्नु भएन भने चाहिँ के हुने भयो, हजुर क्लास बसेको नठहरिने भयो, त्यो पछाडि एकाउन्ट भेरिफाई हुँदैन भनेको थियो नि त। अब यो फर्म पाउन हजुरको यहाँ तिनवटा डट, अहिले कल बस्नुभएको तल कल काट्ने साइडमा तिनवटा डट छ, यहाँ जानुहुन्छ भने इनकल म्यासेज भन्ने अप्सन छ, यो क्लिक गर्नुभयो भने चाहिँ हजुरलाई विशाल लामाको नामदेखि पहिला चाहिँ म हजुरलाई कन्ट्र्याक्ट पेपर पठाउँछु है। कन्ट्र्याक्ट पेपर पठाउँछु, जुन कन्ट्र्याक्ट पेपर हजुरले के गर्नुपर्ने हुन्छ, अहिले चाहिँ सेभ गरेर राख्ने। अहिले सेभ गर्नुभयो भने पछि नजिकको हजुरले चाहिँ साइबरमा गएर प्रिन्ट गरेर हामीलाई चाहिँ त्यहाँ मागेको विवरण भरेर वाट्सएप अथवा भाइबरमा पठाउनु पर्ने हुन्छ है। अनि अर्को चाहिँ त्यो पछाडि म हजुरहरूलाई एक्जाम फर्म पठाउँछु, जुन फर्म चाहिँ हजुरले तत्काल भरेर सबमिट गर्नुपर्ने हुन्छ। जस्तो कि त्यसमा हजुरको नाम सोधेको हुन्छ, आफ्नो नाम लेख्नु पर्यो, अनि हजुरको चाहिँ सहर कुन सहरदेखि हुनुहुन्छ सहर राख्नु पर्यो है। अनि त्यस्तै गरेर चाहिँ ट्रेनरको नाम, मेरो नाम विष्णु प्रसाद मरासिनी, मेरो नाम टिक लाउनु पर्यो। त्यो पछाडि चाहिँ हजुरको दर्ता गर्नुभएको मोबाइल नम्बर माग्छ, त्यसमा चाहिँ जुन नम्बरमा पठाओ एकाउन्ट बनाउनु भएको छ हजुरले है, पठाओको ड्राइभमा एकाउन्ट बनाउनु भएको छ उक्त नम्बर राखेर सबमिट गर्नुपर्ने हुन्छ है। अब हजुरले चाहिँ के भइदिन्छ, कतिजनाको दुईवटा सिम प्रयोग गर्नुहुन्छ, त्यसमा चाहिँ एउटा चाहिँ हजुरले एकाउन्ट छुट्टै नम्बरको बनाउनु भएको थियो र एक्जाम फर्म छुट्टै भिन्नै नम्बरदेखि भर्नुभयो भने हजुरको त यहाँ क्लास बसेको नदेखिने, जुन क्लास बसेको नम्बर छ त्यो नम्बरदेखि एकाउन्ट नदेखिने भयो, त्यो पछाडि चाहिँ भेरिफाई हुँदैन। त्यो भएर हजुरले जुन नम्बरमा ड्राइभ एकाउन्ट बनाउनु भएको छ त्यो नम्बर नै राखेर फर्म सबमिट गर्नु होला है। त्यो पछाडि एकाउन्ट भेरिफाई हुनेछ है त। ओके, हालको लागि चाहिँ हामीले हाम्रो तर्फबाट भन्नुपर्ने कुराहरू यति थियो है। अब हजुरहरूले केही कुरा सोध्नुपर्ने छ भने एकजना बोल्दा अरूले चाहिँ माइक म्युट राख्नु पर्यो, पालै पालो चाहिँ आफ्नो क्वेसन सोध्न सक्नुहुन्छ है। अब कसैको केही भन्नुपर्ने छ?
हजुर, मेरो भर्खर भर्खर खोलेको हो, यो भेरिफाइड भएको छैन।
हजुर।
अनि यो मोबाइल नम्बर चेन्ज गर्न मिल्छ कि मिल्दैन?
एकाउन्ट भेरिफाई भएको छैन होइन?
हजुर।
एकाउन्ट भेरिफाई नहुन्जेल चाहिँ चेन्ज गर्नु, पछि चाहिँ हजुरको नम्बर परिवर्तन गर्न इस्यु हुन्छ। त्यो भएर अघि मैले भनिसकेँ, आफ्नै नाममा भएको नम्बर चाहिँ दर्ता नम्बरमा राख्नु होला, अथवा नामसारी गर्न सक्नुहुन्छ भने त्यो हिसाबको नम्बर मात्रै राख्नु होला है त। अनि जतिले हजुरको चाहिँ फर्महरू पाउनु भएन अथवा हेर्न आएन यो कन्ट्र्याक्टहरू भने हाम्रो वाट्सएप भाइबर नम्बर छ, यहाँ म्यासेज गर्नुभयो कन्ट्र्याक्ट फर्मको लागि भने चाहिँ यहाँदेखि पनि पठाइदिनुहुन्छ, समस्या आउँदैन है।
हजुर सर, के भन्छ पठाओमा त त्यो भेरिफाई गर्नको लागि के गर्नुपर्छ सर?
भेरिफाई गर्नको लागि अब अहिले चाहिँ क्लास बस्नुभयो, अन्तिममा एक्जाम फर्म पठाउँछु म, उक्त फर्म चाहिँ भर्नु पर्यो, सम्पूर्ण डिटेल्सहरू सही तरिकाले राख्नु पर्यो है। अब हजुरले पहिले एक्जामहरू बस्नु भएको छैन भने, यसरी बस्नु भएको थियो क्लासहरू भेरिफाई भएन भने चाहिँ अहिले यहाँदेखि हामीले चेक गर्नु मिल्दैन। हजुरले चाहिँ कल सेन्टरमा कल गरी अथवा वाट्सएप भाइबरमा म्यासेज गरी बुझ्नु होला है त।
हेलो सर, सुन्नु न, अब जस्तै मसँग दुईवटा बाइक छ सर होइन, कहिले कुन बाइक कहिले कुन बाइक मसँग आइपर्छ, त्यस्तोलाई दुईवटा बाइक एकैचोटि एड गर्नु मिल्छ कि मिल्दैन?
दुईटा बाइक चाहिँ मिल्दैन है। हजुरले चाहिँ दुईजनाले एउटै बाइक प्रयोग गर्नुहुन्छ भने आफ्नो आफ्नो आइडी चाहिँ चलाउनु मिल्छ। त्यसको लागि हाम्रो वाट्सएप भाइबरमा त्यो हिसाबले कुरा राख्नुभयो भने छुट्टै कन्ट्र्याक्ट फर्म पठाउनुहुन्छ है। अब हालको लागि चाहिँ हजुरले चेन्ज गर्ने हुनुभयो भने भाइबरतिर डकुमेन्टहरू छोडिदिनु होला, आफ्नो ब्लु बुकको विवरण छोडिदिनु होला। जस्तो कि कहिले चाहिँ 2-3 दिन सर्भिसिङमा राख्नुभयो, त्यो बाइक चलाउनु हुने भयो भने के गर्नु पर्यो, हजुरले चाहिँ अब चाहिँ म यो बाइक चलाउँदैछु भनेर आफ्नो डिटेल्स अनि हजुरको ब्लु बुकको फोटो चाहिँ पठाइदिनु पर्यो। अघि जुन चारवटा भनेको थियो पेज, उक्त चारवटा पेजको फोटो पठाउनु भयो भने चाहिँ हुने भयो है। दुइटै राख्नु मिलेन, चेन्ज गर्ने टाइममा हामीलाई भाइबर चाहिँ गरिदिनु होला।
हुन्छ।
Hello hello.
Okay, prince sir केही बोल्दै हुनुहुन्छ, प्रिन्स सरको कुरा सुनौँ है।
हजुर, मैले यो एपबाट साइन अप गर्दाखेरि यता विराटनगर मात्रै देखायो, इटहरीहरूतिर लोकेसन देखाएन, त्यो चाहिँ के भएको होला?
ओके, अहिले हजुरले केही कभरेज एरिया यता छ है। अब इटहरी देखाएको छैन भने विराटनगरमै हजुरको चाहिँ नजिकको सहर छनौट गर्ने भनेको थियो नि त। हजुरले जस्तो कि हाम्रो एपमा यहाँ देखाएको सहरमा विराटनगर, यहाँ हजुरको दमक, उर्लाबारी लगायतकोमा चाहिँ है। अनि बुटवल भैरवा हुनुहुन्छ भने बुटवल छनौट गर्नु पर्यो, हेटौडा वीरगन्ज हुनुहुन्छ भने हेटौडा छनौट गर्नु पर्यो। यसरी चाहिँ छ। हजुरले यहाँ देखाए अनुसारको सिटीमा हजुर नजिक जुन देखाएको छ त्यो चाहिँ छनौट गर्नु होला है। यो चाहिँ मैले पठाउने भनेको एक्जाम फर्म छ, यो चाहिँ हजुरले तत्काल भरेर सबमिट गर्नु होला है। धेरै लिङ्क पठाएको छु, अन्तिमतिरको जुनसुकै लिङ्क क्लिक गर्दा पनि हुन्छ, एउटै फर्म खुल्छ है। त्यो मध्ये एउटा लिङ्क क्लिक गर्नु, त्यहाँ मागेको क्वेसनहरू चाहिँ सबमिट गर्नु होला। हजुर अब क्लास बस्नुभयो, यो फर्म सबमिट गर्नु भएन भने एकाउन्ट भेरिफाई हुँदैन है। अब सबैजनाले यो इक्जाम फर्म चाहिँ अनिवार्य छ, भर्नु होला है। अब आजको लागि खासमा क्लासमा भन्नुपर्ने कुराहरू यति नै थियो। धैर्य धारण गरी सुनिदिनु भयो, सबैजनालाई धन्यवाद। अब कोही चाहिँ ढिला क्लासमा आउनु भएको थियो, बुझिराख्नु भएको छैन भने भोलि हाम्रो बिहान 10 बजे अनि यही नै टाइममा पनि क्लास हुन्छ। आजकै लिङ्क क्लिक गरेर हजुर चाहिँ क्लास बस्न सक्नुहुन्छ है। अरू केही इस्यु छ भने हामीलाई चाहिँ भेरिफिकेसन लगायत अन्य कुराको लागि वाट्सएप अथवा भाइबर मार्फत जानकारी दिनुहोला, हामी त्यहाँदेखि चेक गर्छौँ। यो फर्म भरे पछाडि त्यसको 24 घन्टामा सम्पूर्ण विवरण सही छ भने चाहिँ हजुरको एकाउन्ट भेरिफाई हुन्छ, त्यो पछाडि मात्रै हजुरले राइड लिनु मिल्छ है। अब यति भन्दै आजको लागि चाहिँ क्लास सकेको घोषणा गर्दै म विष्णु प्रसाद मरासी बिदा हुन्छु। सबैजनालाई धन्यवाद, नमस्कार।
सरले पठाउनु भएको लिङ्कलाई खोलिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। र त्यसपछि तपाईहरुले एकदम ध्यानसित आज पढाए अनुसारले यो फर्म फिलअप गर्नुपर्ने। अनि तपाईहरुले सबमिट क्लिक गरिसकेपछि यो सबमिट हुन्छ अनि हाम्रो भेरिफिकेसनको लागि चाहिँ प्रोसेस अगाडि बढ्नेछ। भिडियो धेरै लामो भएकोले मैले एक्जाम फर्मलाई चाहिँ डिस्क्राइब गरिनँ। अनि आजको भिडियो अलिकति नै हजुरहरूको लागि इफेक्टिभ भएको छ भने एक लाइक र एक कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
अनि मेन भनेको अबको नेक्स्ट भिडियो चाहिँ के बारेमा ल्याउँदा ठिक होला, यसो कमेन्ट गरिदिनु होला। See you in the next video.